त्यसमा तपाईँहरूले के गरिरहनु भएको छ त जनप्रतिनिधिको हिसाबले भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई के भन्छु भने दुई तिनवटा कामहरू हामीले गरेका छौँ। हिजो गुरु रिम्पोछेले तपस्या गर्दै गर्दाखेरि चाहिँ तिमालमा 6 घ्याङ थियो भनेको त्यो गुरुले चाहिँ नि आफ्ना शिष्यहरू उत्पादन गर्नका निम्ति चाहिँ त्यो गुम्बाहरूको चाहिँ परिकल्पना गरेर गुम्बा बनाएको भन्ने एउटा किंवदन्ती छ। त्यो विषयमा मलाई पनि गहिरो अध्ययन चाहिँ छैन, तैपनि त्यो खालको चाहिँ नि किंवदन्तीहरू छ। अब त्यो 6वटा गुम्बाहरूलाई गाउँपालिकाले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, त्यसलाई प्रचारमा लैजानुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई संरक्षण गर्ने दृष्टिकोणले चाहिँ नि हामीले कामहरू अगाडि बढाइराखेका छौँ। र घेलुङ पहाड तोङसुङ कुण्डाको ठाउँहरूमा अहिले त्यसको सौन्दर्यकरण गर्ने कामहरू चाहिँ नि गरिराखेको छ। मैले यसो भनिराख्दाखेरि चाहिँ नि त्यो भूमि आफैमा तामाङहरूको चाहिँ उद्गम थलो भनेर दाबी गर्छ, त्यो हो कि होइन मलाई पनि थाहा छैन। तर पनि समग्रमा हेर्ने हो भने हाम्रो 9वटा वडामा 8जना तामाङ वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्ष तामाङ नै भइहाल्यो, एकजना चाहिँ नि खास आर्य समुदायका प्रतिनिधित्व हुनुहुन्छ, एकजना वडा अध्यक्ष। मैले यति कुराकानी राख्छु र हामीले चाहिँ नि अहिले समुदायमा जाँदै गर्दाखेरि म एउटा न्यायिक समितिको संयोजक भएको नाताले पनि हिजो हामीले गाउँका के विवादहरू मिलाउनका निम्ति अथवा चाहिँ तम्बुवाहरूलाई भन्थ्यौँ अथवा समुदायका मुखियाहरूलाई भन्ने गरेका थियौँ। आज त्यो विवादहरू त्यहाँ मिलाउँदैन, त्यो डाइरेक्ट चाहिँ नि अब न्यायिक समितिमा आउँथ्यो, धेरै खालका झगडाहरू हुन्थ्यो, धेरै खालका चाहिँ नि कुराहरू विषयहरू उठाउनुहुन्थ्यो। तर आज तपाईँले गाउँतिर फर्केर हेर्नुभयो हुनुभयो भने, जानुभयो भने, समय मिल्दाखेरि तपाईँहरू घुम्नुभयो भने चाहिँ गाउँमा अहिले चाहिँ मणिपा समूहहरू छन्, मणिमोलम गर्ने समूहहरू छन्। कोही मान्छे काल विशेषले मऱ्यो भन्दाखेरि पनि त्यहाँ गएर चाहिँ मन्त्र जप्ने, ध्यान गर्ने, होइन, भने भनेर चाहिँ मोलम भनेर चाहिँ 2-3 घन्टासम्म उहाँहरूले चाहिँ पाठ पूजाहरू गर्ने गर्छ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हिजो आमा आमाहरू अथवा महिला महिलाहरू, महिला पुरुषहरू झगडा गर्थ्यो, आज त्यसले गर्दाखेरि चाहिँ अब झगडा गर्न नहुने रहेछ, हामीले चाहिँ कम्तीमा पनि यो ध्यान गर्नुपर्ने रहेछ, यस्ता पूजापाठहरू गर्नुपर्ने रहेछ भन्ने ठाउँ पुगेको छ। त्यो भनेको चाहिँ के हो भने स्थानीय तह यति नभइदिएको भए चाहिँ त्यस्तो हुँदैन थियो होला, महिलाहरूमा त्यो खालको धार्मिक जागरणहरू आउँदैन थियो होला, अथवा कहीँ कहीँ यसरी जानुपर्ने रहेछ भन्ने समाजलाई पनि अलिकति फरक वेबाट चाहिँ गाइडेड गर्ने किसिमले जाँदैन थियो होला। त्यस कारणले गर्दाखेरि स्पेसिफिक हिसाबले चाहिँ हामीले तामाङ समुदायलाई के गर्यौँ भन्ने कुरा हुँदैन। ठाउँ विशेषमा तपाईँहरूको चाहिँ उपस्थितिमा यो सङ्घीयताले ग्यारेन्टी गरेको कुराहरू नै त्यसको उपयोग गरेर अगाडि बढिराखेको छ। त्यो रोसीको हकमा पनि त्यही होला, तिमाल गाउँपालिकाको हकमा पनि त्यही हो, अरू चाहिँ नि तपाईँको गाउँपालिकाहरूका हकमा पनि त्यही होला। मैले यसो भन्दै गर्दाखेरि चाहिँ के हो भने हामीमा त्यो खालको तथ्याङ्कहरू छन्। 74% तामाङहरू उपस्थित हुँदै गर्दाखेरि चाहिँ 75%ले चाहिँ बुद्धिज्मलाई मान्छ भनिसकेपछि त्यो हाम्रो प्रतिशतभन्दा नि बढी चाहिँ त्यहाँ चाहिँ अब बुद्धिज्मलाई अनुसरण गर्ने रहेछ भनेपछि हामीले अब यसको विषयमा धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद।
धन्यवाद रञ्जित तामाङज्यूलाई। यो प्यानल डिस्कसन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, स्थानीय सरकारका प्रमुख साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म दिनेश लामा, रोसी गाउँपालिकाको अध्यक्ष, काभ्रे पलाञ्चोकबाट। आज तामाङ पत्रकार संघले एकदमै सान्दर्भिक विषयको बारेमा यो छलफल आयोजना गरेको छ। त्यसको लागि तामाङ पत्रकार संघलाई सुरुमै धन्यवाद दिँदै आफ्ना केही कुराहरू राख्दछु। वास्तवमा अघि साथीहरूले पनि भनिसक्नु भएको छ, यो नेपालको संविधान 2072ले तीन तहको सरकारको परिकल्पना गर्यो र तिनै तहको सरकारहरू कार्यकारिणी अधिकारयुक्त सरकारको निर्माण गरेको छ। त्यस अन्तर्गत स्थानीय सरकारहरू पनि विधायकी अधिकार प्राप्त सरकारहरू, यसले आफ्नो बजेटहरू निर्माण गर्ने, विधेयक विनियोजन विधेयकहरू पारित गर्ने, निर्माण गर्ने सबै खालको अधिकारहरू राख्दछ र त्यो गर्दै आएको छ। र विशेष गरेर अहिले स्थानीय सरकारले अब यो बजेटको यो आउने आर्थिक वर्ष 82-83 को लागि बजेट तथा नीति कार्यक्रमको निर्माणको अब हामी प्रारम्भमा छौँ। हामीले पनि स्थानीय सरकारको पनि बजेट निर्माण गर्ने आफ्नै एक खालको प्रक्रिया छ, कार्यविधि छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरेर यो बजेटमा आदिवासी तामाङ समुदायको सवाललाई कसरी समेट्ने भन्ने कुराहरू यहाँ हामीले यो ओभरअल बजेटभित्र हामीले कसरी त्यसलाई समावेश गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिलेसम्म हामीले के गर्यौँ र अब हामीले के गर्नुपर्छ भन्नेमा यो आजको डिस्कसन केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ। यहाँ हाम्रो एकदमै प्रशासनिक क्षेत्रको विज्ञ रुद्र सर पनि हुनुहुन्छ, उहाँले हामीलाई अन्तिममा केही मार्गदर्शन मार्गनिर्देशन पनि गर्नुहुन्छ। त्यसैले रोसी गाउँपालिकाको सन्दर्भमा हामीले यो सामाजिक समावेशीकरण नीतिलाई हामीले पारित गरेर यो जति पनि हामीले आदिवासी, जनजाति, महिला, लोपोन्मुख, अल्पसङ्ख्यक यी सबैको लागि हामीले नीति कार्यक्रम र बजेट निर्धारण चाहिँ हाम्रो त्यो यो जेएससी पोलिसी जुन छ हामीले राजपत्रमा निकालिसकेको त्यसको आधारमा हामीले गर्छौँ। त्यसो गर्दै गर्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जो अहिलेसम्म पनि राज्यको मूल प्रवाहभन्दा बाहिर छन्, प्रतिनिधित्वको हिसाबले न्यून छन्, पहुँचको हिसाबले कम छन्, सशक्तिकरणको हिसाबले एकदमै तल छन्, त्यस्तोको लागि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले केही नीति कार्यक्रम र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामी बजेटहरू बनाउँछौँ। त्यसमा योभन्दा अगाडि हामीले प्र्याक्टिस गर्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि रोसी गाउँपालिकाले तामाङ मातृभाषाको शिक्षालाई चाहिँ कार्यान्वयनमा ल्याएको। सुरुमा हामीले 25वटा विद्यालयहरूबाट यो तामाङ मातृभाषा हामीले सुरु गरेको, अहिले अलि सङ्ख्या घट्दै घट्दै आएको छ। किन भन्दाखेरि एक त विद्यार्थी सङ्ख्या पनि घट्दै आएको छ, स्कुलहरू मर्ज हुने क्रम छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि अभिभावक र बालबालिकाको पनि एक खालको चासोको विषयहरू पनि त्यसमा हुँदो रहेछ। त्यो कारणले गर्दा हामीले सुरुमा रोसी गाउँपालिकाले यो तामाङको लिपिलाई बचाउनुपर्छ र तामाङको भाषालाई बचाउनुपर्छ भनेर यो विद्यालय तहमै हामीले मातृभाषा शिक्षा चाहिँ अहिलेसम्म हामीले निरन्तर गरिरहेछौँ र त्यसलाई अब थप कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले बेला बेलामा हामीले छलफलहरू, यसै गरी छलफलहरू पनि हामीले आयोजना गर्दै आएका छौँ। अनि त्यसपछि अघि साथीहरूले पनि भन्नुभएको छ तामाङहरूको यो संस्कृति हुन्छ, परम्परा हुन्छ, चाडपर्व हुन्छ, त्यसलाई चाहिँ अलिकति प्रवर्धन गर्नु पर्यो भनेर हामीले गाउँपालिकाकै नेतृत्वमा गाउँपालिकाभित्र तामाङ बाहुल्य भएकोले लोछार कार्यक्रमहरू हामीले आयोजना गर्छौँ र त्यसमा चाहिँ सकेसम्म हाम्रो संस्कृतिलाई कसरी प्रवर्धन गर्ने, हाम्रो संस्कृतिलाई चाहिँ कसरी चाहिँ त्यो बाहिर प्रस्फुटनमा ल्याउने, प्रवर्धन गर्ने भन्ने कुराहरूमा केन्द्रित हुन्छ। त्यो मात्रै नभएर गाउँपालिकाभित्र बसोबास गरेका लोपोन्मुख हायु जातिहरू छन्, ती हायु जातिहरूलाई पनि प्रत्येक वर्ष हामीले चाहिँ गाउँपालिकाबाट कम्तीमा पनि 2 लाख रुपियाँ चाहिँ विनियोजन गरेर थोरै सङ्ख्यामा हुनुहुन्छ, उहाँ 15-16 घर परिवार मात्रै हुनुहुन्छ, उहाँहरूको प्रवर्धनको लागि हामीले प्रत्येक वर्ष बजेटमा हामी राख्छौँ, छुटाउँदैनौँ। अनि त्यस्तै मगरहरूको माघी पर्व छ, अनि मगरहरूको भाषा प्रवर्धनको लागि त्यस्तो कार्यक्रममा पनि हामीले कामहरू गर्दै आएका छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि रोसी गाउँपालिकाले म आफू निर्वाचित भएर आइसकेपछि यो आदिवासी जनजाति पत्रकारहरूसँगको समन्वयमा आदिवासी जनजाति पत्रकारहरूको क्षमता विकासको लागि प्रत्येक वर्ष हामीले तालिमहरू जिल्ला स्तरमै सञ्चालन गर्छौँ। बजेट स्थानीय तहको रोसीको भए पनि हामीले जिल्ला स्तरको सबै आदिवासी जनजाति पत्रकारहरू चाहिँ हामीले क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्दै आउँछौँ। र अर्को कुरा चाहिँ यहाँ अब हाम्रो एउटा संस्कृतिसँग जोडिएको, धर्मसँग जोडिएको गुम्बाहरूको कुरा छ। ठिकै तथ्याङ्क त मैले ल्याएन। प्रत्येक वर्ष हामीले गाउँपालिकाभित्रको संरक्षण गर्नुपर्ने गुम्बाहरूको लागि पनि हामीले बजेटहरू चाहिँ हामीले व्यवस्थापन गर्दै आएका छौँ। र अहिले मैले यति भने र योभन्दा पछाडि केही थप कुराहरूको बारेमा फेरि पनि छलफल गराउन हस् लाग्छु।
धन्यवाद रञ्जित तामाङज्यू। यो डिस्कस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाल सरकारका सहसचिव रुद्रसिंह तामाङज्यू लगायत यहाँ उपस्थित गाउँपालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, पत्रकार साथीहरू र अन्य सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र सिँगै कुन्जोसम गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्छु, नमस्कार भन्छु। म कृष्णमान लामा अनि कुन्जोसम गाउँपालिकाको अध्यक्ष। अब कुन्जोसम भन्ने बित्तिकै अब साथीहरूलाई अलिअलि चासो लाग्यो होला, त्यसो भएर यसको बारेमा पछि छलफल गरौँला। यो ललितपुर जिल्लाको मध्य भागमा पर्छ।
यो तामाङहरूको जनसङ्ख्याको हिसाबले 75% भन्दा बढी तामाङ समुदायको मान्छेहरू बसोबास गर्छन् र आदिवासी जनजातिकै कुरा गर्ने हो भने चाहिँ हामीसँग 85% भन्दा बढी छन् भने अन्य खस आर्य समुदाय चाहिँ 15% रहेको गाउँपालिका हो। तर यो सानो छ भूगोलको हिसाबले, यो चाहिँ 44.18 वर्ग किलोमिटरमा क्षेत्रफलमा फैलिएको सानो खालको गाउँपालिका हो। यहाँ 5वटा वडाहरू छन्। यो पाँचैवटा वडामा हाम्रो जनप्रतिनिधिहरू, हाम्रो उपाध्यक्षभन्दा बाहेक हामी सबै तामाङहरू छौँ। उपाध्यक्ष एकजना चाहिँ खस आर्य समुदायबाट हुनुहुन्छ। अब मैले यो सामान्य जानकारी मात्रै गरेँ। अब कुन्जोसम गाउँपालिकाले अब यो हाम्रो तामाङ समुदाय अथवा आदिवासी जनजाति समुदायमा हामीले के गर्यौँ, बजेट निर्माणमा कसरी सम्बोधन गर्यौँ भन्ने प्रमुख विषय भएको नाताले म विशेषतः यो विषयवस्तु उठान गर्ने काममा केही जानकारी दिने अवसर दिनुभयो, यसको लागि नेपाल तामाङ पत्रकार सङ्घलाई म विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कुरो, हामी तामाङ बाहुल्य क्षेत्रमा हामीले बजेटको यो कति पर्सेन्टेज भन्नेसँग हामीले त्यति सरोकार राख्दैनौँ। हाम्रो त्यहाँको प्राथमिकताको हिसाबले हामी आयोजनाहरू छनौट गर्छौँ। र विगतको साथीहरूको कार्यकालमा म चाहिँ दोस्रो पटक निर्वाचित होइन, म पहिलो पटकै निर्वाचित भएको भएर पहिलो कार्यकालमा सुरु गर्नुभएको आयोजनाहरूलाई नै हामीले निरन्तरता दिने गरेका थियौँ। त्यो अन्तर्गत सायद मलाई लाग्छ दक्षिण यो काठमाडौँ उपत्यकाकै हुनुपर्छ, 3वटा त्रिमूर्ति हामीले निर्माण गरेका छौँ। त्यो यो उपत्यकाकै सबैभन्दा ठुलो मूर्तिहरू हुन्छ र त्यो स्वयम्भूमा भएको भन्दा पनि ठुलो छ। र त्यो 3वटा मूर्तिको निर्माण गर्ने काम सम्पन्न गरेर हामीले पोहोर साल उद्घाटन गरिसकेको बेहोरा पनि यहाँहरूलाई थाहा छ। त्यसभन्दा बाहेक हामीले अरू छोर्देन गुम्बा लगायतको कार्यक्रमहरूमा हाम्रो नियमित कार्यक्रम छ। यो चाहिँ एउटा भौतिक पूर्वाधारको क्षेत्रमा हो भने अब सामाजिक क्षेत्रमा चाहिँ हामीले के गर्यौँ भन्ने कुरो चाहिँ मैले यहाँ अलिकति जानकारी गराउनुपर्छ। म गाउँपालिका अध्यक्ष निर्वाचित भएर आइसकेपछि मैले सुरुवात गर्नुपर्ने कुराहरू सबै सानो सानोभन्दा सानो कुराहरू मैले सकुन्जेलसम्म नेपाल तामाङ घेदुङ सङ्घ अनि यहाँको तामाङ अगुवा लामा बोम्बो ताम्बाहरूसँग सहकार्य गरेर अलिकति केही गरौँ न भन्ने कुराको लागि मैले धेरै प्रयत्न गरेँ। तथापि मैले जति सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म मलाई जति साथीहरूले सहयोग गर्नुभयो त्यति अनुसारले नै मैले अगाडि बढेँ। सामान्य हिसाबले मैले भन्नुपर्दा सामाजिक रूपले यो देखिन्छ देखिँदैन यो भोलिको कुरा भयो। हामी अहिले यो हाम्रो गाउँपालिकाको प्रत्येक ओडामा भन्नुहोस् अथवा ओडाको साइनबोर्डमा भन्नुहोस् अथवा हाम्रो लेटर प्याडमा हामीले त्यो तामाङ घेदुङले चाहिँ पछि गएर गर्नुभएको छ, तथापि हाम्रो घेदुङसँग अलिकति मिल्दैन। यहीँ पनि हजुरले यहाँ देख्नुहुन्छ यो लिपिमा केही केही फरकहरू आउँछ, यो लिपि पछि छलफल गरौँला। त्यसो भएर हामीले यसलाई चाहिँ कमसेकम सम्बोटा लिपिको अक्षरहरूलेबाट सम्बोधन गर्ने गरी त्यहाँ चाहिँ लेखौँ भनेर हामीले लिपिलाई हाम्रो साइनबोर्डमै पनि लेख्ने चलनहरूको सुरुवात गरेका छौँ। हाम्रो निश्चित तोकिएको कार्यक्रममा चाहिँ हामीले हाम्रो तामाङ ड्रेस हो कि होइन मलाई थाहा छैन, यो तामाङहरूको बारेमा पत्रकार साथीहरू हुनुहुन्छ खोज्नुहोस्। हामीले तागी लगाउनु पर्छ कि पर्दैन, बक्खु लगाउने हो कि के गर्नुपर्ने हो, हामी चाहिँ हाम्रो फर्मल कार्यक्रमहरूमा चाहिँ हाम्रो ड्रेस कोड छ, त्यसो भएर त्यो चाहिँ तामाङ ड्रेससँग सम्बन्धित छ, त्यो अनुसारले हामीले सुरुवात गरेका छौँ। भने हामी सामान्य हिसाबले यो पहिला यो खादा लाउने चलन थिएन, खादा भनेर त्यो यहाँतिरको यो ढाकाको एउटा लाने चलन थियो, त्यो कुरोलाई हामीले निस्तेज गरेर हामी चाहिँ यही अष्टमङ्गलै भएको खादाको मात्रै प्रयोग गर्छौँ हामी। त्यसरी सुरुवात गरिएको छ सामान्य हिसाबले हामीले सानो सानो कुराहरूमा। र अब अरू चाहिँ हाम्रो पनि लोसीकै जस्तै हाम्रो 1 देखि 3 सम्म चाहिँ हाम्रो तामाङ भाषाकै मातृभाषाकै पाठ्यक्रम तयार भइसकेको छ र त्यही अनुसारको हाम्रो पाठ्यपुस्तकै पनि लेखन गरेर हामीले पठन पाठन सुरु गरिएको छ भने अर्को 4 देखि 8 सम्मको लागि चाहिँ स्थानीय तथा तामाङ भाषा भनेर राखिएको छ। यो चाहिँ उहाँले भने जस्तै हाम्रो तामाङ अभिभावकहरूमा पनि बुझाउनु बाँकी छ। भाषा चाहिँ भन्ने हो भने हाम्रो लागि भाषा त्यति प्रमोट गर्नुपर्छ कि पर्दैन मलाई थाहा छैन, भाषाविदहरूसँग भोलि पर्सि छलफल गरौँला। हाम्रोमा झन्डै झन्डै 100%ले तामाङ भाषा बोल्नुहुन्छ, त्यसो भएर त्यसलाई त्यो भाषालाई प्रमोट गर्ने कुरामा अब यहाँ लिपिको विवाद आइसकेपछि हामीले पाठ्य पुस्तक गर्नको लागि हामीलाई अलिअलि समस्या भएको छ। त्यसो भएर हाम्रो चाहिँ 1 देखि 8 कक्षासम्म हामीले चाहिँ पाठ्यक्रम निर्माण गरेर हामीले गरिसकेका छौँ। यो चाहिँ मैले यहाँहरूलाई अलिकति सुनाउनु पर्ने कुरा भयो भने हाम्रो अर्को चाहिँ हामी हाम्रो गाउँपालिकामा लोछारको बिदा भनेर अन्त कहाँ कति थाहा छैन, हाम्रोमा चाहिँ 5 दिन बिदा हुन्छ।
5 दिन चाहिँ हाम्रो लोछारको बिदा हुन्छ हाम्रो गाउँपालिकामा भने हामीले हाम्रो तामाङ मात्रै नभएर अन्य भाषाहरू पनि भाषा संस्कृतिको संरक्षण गर्नको लागि भनेर हामीले चाहिँ एउटा प्रज्ञा प्रतिष्ठान गठन गरेर त्यसको अनुसन्धान गर्ने कामको सुरुवात गरेका छौँ। पोहोर साल मात्रै हामीसँग पनि एकदम अल्पसङ्ख्यक रूपमा रहेको पहरी जाति थियो, उहाँहरूको पहरी जातिको बारेमा अनुसन्धान गर्न हामीले सुरु गरेका छौँ भने यसपालि चाहिँ हामीसँग लोप भइसकेको जाति छ हामीसँग एउटा, तर त्यसले अब थर चाहिँ जात चाहिँ तामाङ लेखिदियो अहिले आएर, तर ऊ अहिले आएर त्यो बराम जाति, त्यो बराम जाति छ हाम्रो वडा नम्बर 5 मा जाति रहेछ।
कुन जाति?
उहाँहरू हिजोको दिनमा बराम जाति रहेछ, तर उहाँले पछि नागरिकता बनाउने क्रममा पछि हुँदै हुँदै उहाँले तामाङ लेख्नुभयो। अहिले हुँदा हुँदा उहाँहरूले थर पनि मोक्तान लेख्नुभयो, अनि त्यहाँको मोक्तान साथीहरूले चाहिँ उहाँहरूलाई छर मोक्तान भन्ने चलन छ, त्यो नयाँ मोक्तान भएको छ होइन। त्यसो भएर त्यो बराम जातिको बारेमा हामी अनुसन्धान गरेर अगाडि बढाउने क्रममा हामी लागिरहेका छौँ। र बजेटको सीमाको बारेमै कुरा गर्नुपर्दा हामीले यति नै भन्ने कुरो चाहिँ छैन, हामी पत्रकार साथीहरूसँग पनि बसेर हामी काम गर्ने गरिरहेका छौँ। मैले यति नै जानकारी गराउँछु। धन्यवाद।
अलि टाइमको चाहिँ है।
नमस्कार, म हिरा पोखरेल, मेलङ गाउँपालिका दोहोरखाको अध्यक्ष।
हजुर,
यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत सहभागी सबैजनालाई हार्दिक नमस्कार। ठ्याक्कै अत्यन्तै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रम आयोजन गरेकोमा तामाङ पत्रकार सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र रञ्जितजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिले नेपालको राज्य व्यवस्थाको परिवर्तन सँगसँगै गणतान्त्रिक आन्दोलनमा धेरै तामाङहरूले रगत बगाएको छ, धेरै तामाङहरूले बलिदानीपूर्ण सङ्घर्षमा सहभागी भएका छन्। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु। अहिलेसम्म धेरै घाइतेहरू पनि छन्। सँगसँगै ती बलिदानीपूर्ण आन्दोलनको उपलब्धि बापत हामी आज पालिकाको अध्यक्ष होइन, उपाध्यक्ष, प्रमुख, उपप्रमुख भएर हिँडेका छौँ अथवा स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ। सबैभन्दा पहिले हाम्रो विगतको राज्य व्यवस्था हाम्रो अनुकूल थिएन र त्यसैले हामीले आफ्नो अनुकूलको राज्य व्यवस्था बनाउँदै गर्दा अहिले तीन तहको सरकार क्रियाशील छ। स्थानीय सरकार अन्तर्गत स्थानीय सरकारले प्राप्त गरेको अधिकारहरू संविधानको अनुसूची 8 मा भएको व्यवस्था सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनमा भएका व्यवस्थाहरू अनुसार हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहँदाखेरि स्थानीय सरकारभित्र रहेका सबै खालका समुदायले हामीले समेट्नुपर्छ। तर हाम्रो प्राथमिकता अहिले विगतको सङ्घीय सरकारको जस्तो यति दिउँला त्यति काम गर भन्ने छैन। अहिले हामीले त्यहाँ कसको लागि के गर्नुपर्छ, कस्तो खालको कार्यक्रमहरू आयोजना गर्नुपर्छ त्यो स्थानीय सरकारले गरिरहेको छ। तर सबैभन्दा समस्याको कुरा के हो भने हामीले देखिने कार्यक्रम कति गऱ्यो भन्नुभन्दा नि त्यहाँ चाहिँ संस्थागत रूपमा विकास गर्नका लागि, संस्थागत रूपमा र सधैँभरि रहनका लागि बनाउनु पर्ने ऐनहरू, नीति कार्यक्रमहरू, विशेष त कार्यविधिहरू कति बनायो भन्ने कुरामा हामी सचेत छौँ अहिले पनि। त्यसले गर्दाखेरि मैले चाहिँ मेलङ गाउँपालिकामा स्थानीय मातृभाषा नीति बनाएको छु, मातृभाषा ऐन बनाएको छ र मातृभाषा सम्बन्धी कार्यविधि बनाएको छु। त्यसले गर्दाखेरि भोलि अर्को दोस्रो पटक फेरि अर्कोपल्ट चुनेर आउँदा जुनसुकै समुदायको मान्छे आए पनि कम्तीमा त्यो नीतिलाई उसले पालना गर्नुपर्छ, कानुनलाई पालना गर्नुपर्छ र कार्यविधिभित्र बसेर काम गर्नुपर्छ। र अर्को कुरा भनेको स्थानीय मातृभाषा प्रवर्धन भनेर बजेट छुट्याएको थियो 2 वर्ष कार्यकाल, तर यो वर्ष चाहिँ म त्यसलाई कार्यान्वयनमा जाँदैछु। स्थानीय मातृभाषा भनेको विशेष त तामाङहरूको मातृभाषा हो, तामाङ भाषा हो त्यो। तर एउटा चाहिँ अन्यलता अहिले के छ भने तामाङ लिपि चाहिँ कुन हो, तामिक हो कि सम्बुडा हो? मैले बागमती प्रदेश सरकारले निर्णय अनुसार यहाँ त नेवार र तामाङको चाहिँ मेरो डायरीमा छ, मेरो लेटरप्याडतिर सबै वेबसाइटमा सबै चाहिँ बोर्डतिर सबैमा त्यो भाषा लेखेको छु यहाँ। अब मैले सोधेर घेदुङसँग सोधेर लेखेँ। अब केही साथीहरू हाम्रो सिंहबहादुरजीहरू सम्बुडा भनिरहेछ, अब घेदुङले तामिक भनिरहेछ, हो चाहिँ के हो कि? म जतिको मान्छे सामान्यत नेपाली अक्षर चिन्ने मान्छे, सामान्य औपचारिक शिक्षा ग्रहण गरेको मान्छेलाई आफ्नै भाषामा दुविधा छ भने अरूलाई के होला? त्यसले गर्दाखेरि सबैभन्दा पहिले यसको बारेमा तामाङ पत्रकार सङ्घले बहस चलाउनु पर्यो। यो तामाङ भाषाको लिपि के हो, एउटा चाहिँ त्यसलाई डिसिजन गरेर भोलि राज्यले डिसिजन गरेपछि त्यसलाई लानु पर्यो तल। अब तामाङको चाहिँ अहिले म क्लास चलाउँदैछु, ट्रेनिङ चलाउँदैछु यो तामाङ क्लास चलाउनुको लागि। अब कुन चाहिँ एउटाले यो पढाउ भन्छ, अर्कोले यो पढाउ भन्छ। अब पढाउनु चाहिँ मैले के पढाउने हो, समस्या त्यहाँनिर छ। त्यसैले हामीले के गर्नु पऱ्यो भने सबैभन्दा पहिले कार्यक्रम ठ्याक्कै हामीले अहिले हाम्रो चाहिँ के आयो भने चलन कार्यक्रम चाहिँ के गर्ने भन्नेतिर ध्यान दिएको छु कि। तर के भन्नु पऱ्यो भने तिमीले त्यो तिम्रो स्थानीय तहमा तामाङहरूको संस्थागत विकासको लागि के के नीतिहरू बनायौ त, के के कुन कुन ऐनहरू बनायौ त, र दीर्घकालीन रूपमा कुन कुन कार्यक्रमहरू सञ्चालन गर्छौ त भन्नु पऱ्यो। हामीले गर्ने कुरामा हामीले लक्षित वर्ग अन्तर्गत भनेर पैसा छुट्यायौँ, तर अहिले पनि त्यहाँनिर तामाङ परिषदहरू बनाउन सकेको छैन, आदिवासी जनजाति परिषदहरू बनाउन सकेको छैन, होइन। त्यसको लागि नि कानुन बनाउनु पऱ्यो, त्यसको लागि नि ऐन बनाउनु पऱ्यो, त्यसमार्फत सञ्चालन हुनु पऱ्यो। सबै कुरा कानुन र ऐनमा बाँधेन भने मालेका परिस्थितिले आएर चाहिँ पर्सि सबै असुल उपर असुल उपर असुल उपर ल्याउँदै जाने हो। त्यसले गर्दाखेरि ठ्याक्कै अहिले बजेट बन्दैछ। बजेट बनाउनुभन्दा पहिले नीतिमा के के कुरा राख्ने हो, त्यसपछि आर्थिक ऐन हाम्रो एक वर्षको लागि बन्ने ऐनमा के के कुरा उल्लेख गर्दै जाने हो, यसमा चाहिँ हामीले ध्यान दिएको छौँ त्यहाँ बेलुका। र सँगसँगै लोछारको कुराहरू भयो, सोनाम लोछारकोमा बिदा दिने कुराहरू भयो, लोछार मनाउने कुरा भयो, लोछारलाई मनाउनका लागि चाहिँ नि आर्थिक सहयोग गर्ने कुराहरू भयो, त्यसपछि तामाङ विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्थाहरू भयो, त्यसपछि चाहिँ नि कलेज पढ्ने अथवा उच्च शिक्षा प्राप्त गर्ने तामाङ विद्यार्थीहरूको लागि विशेष खालको छात्रवृत्ति कार्यक्रमहरू भयो। यी कुराहरू बनाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको हामीले अहिले धेरै गुम्बाको माग गरिरहेको छ, गुम्बा बनाउनु पर्छ भने धेरै माग आउँछ, तर गुम्बाभित्रको चेतना के हो? त्यसको भौतिक पूर्वाधार बनेर भएन, गुम्बा मात्रै बनेर त्यहाँ भएन, तर गुम्बाले दिने शिक्षा के हो? गुम्बा शिक्षा के हो? गुम्बाले दिने शिक्षा अहिले दुईवटा तरिकाले गएको छ। एउटा विशेष त हिन्दू समुदायहरूले योग र जीवन दर्शन के के भनेर आफ्नो धर्मलाई प्रचार गरिरहेको छ, र क्रिस्चियनहरूले चाहिँ विशेष खालको कार्यक्रम राखेर बिहान बेलुका छुट्टै राखेर गरिरहेको छ भने हाम्रो लामा समुदाय वा बौद्ध मार्गीहरूले तल्लो तलसम्म पुग्ने कि नपुग्ने, गाउँमा मेडिटेसनको क्लासहरू सञ्चालन गर्ने कि नगर्ने, गुम्बा शिक्षा वा बौद्ध दर्शनलाई जीवन उपयोगी बनाउने कि नबनाउने, कि माथि चाहिँ नि माथि ठुलो खाट बनाएर अथवा ठुलो चाहिँ उसो बसेर पुरा चाहिँ दुनियाँले मेरो चाहिँ खुट्टा ढोकोस् भनेर बस्न थाल्यो भने त धर्म केही समयपछि समाप्त हुन्छ। होइन भने हाम्रो धर्मगुरुहरू, हाम्रो लामाहरू र हामी स्थानीय सरकारहरूले आफ्नो धर्मलाई तल्लो तहसम्म जीवनसँग जोडेर लानुपर्छ। त्यसमा लागेको छौँ हामी। त्यसको लागि यो आउने बजेट र यो आउने नीति तथा कार्यक्रममा तामाङहरूको सम्मानजनक हुने गरी कार्यक्रमहरू बनाउँछौँ। धन्यवाद।
धन्यवाद।
धन्यवाद। म सानानी लामा, गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख। आज तामाङ पत्रकार संघले आज यो कार्यक्रम राख्नुभएको छ। तामाङ पत्रकार संघलाई धन्यवाद पनि दिन चाहन्छु। र हामीहरूलाई जुन स्थानीय तहमा तामाङको लागि बजेटको कुरामा हामीले आजसम्म तामाङकै लागि भनेर बजेट चाहिँ छुट्याएको छैन। यो हाम्रो एउटा कमजोरी भनौँ कि हामीले थाहा नपाएर भनौँ कि नबुझेर भनौँ कि होइन, हामीले लक्षित वर्गलाई भनेर बजेट छुट्याउँछौँ। हामीले जुन बजेटको 10% भनेर हामी लक्षित वर्गलाई छुट्याउँछौँ, त्यही लक्षित वर्गलाई छुट्याएको बजेटबाट हामीले तामाङहरूको लोछार कार्यक्रमहरू, जस्तो अब बुद्ध जयन्ती पूर्णे आयो, बुद्ध जयन्ती पूर्णे हाम्रो तामाङहरूले बनाउने छेर्तेन, जुन हाम्रो कुहरू बुद्धको गुरु रिम्पोछेको कुहरू र गुम्बाहरूलाई हामीले जुन रकमहरू चाहिँ विनियोजन गर्दै हामी अगाडि बढिरहेको छौँ। र हामीले काम गरिरहँदाखेरि हाम्रो तामाङहरूले गर्ने काम के हो भन्ने कुरा हामीले अहिले बुझिरहँदाखेरि साँच्चै हामी धेरै गहिरेर बुझ्नुपर्नेमा चाहिँ हामी छौँ र हामीले धेरै गुम्बाहरू बनाइरहेको छौँ। त्यो गुम्बाको चाहिँ हामीले परिकल्पना के हो त, त्यो गुम्बामा हामी के गर्छौँ त भनेर हामी आजसम्म पुगेको छैनौँ। र हामी साँच्चै तामाङ बस्ती छ, हामीलाई गुम्बो चाहिन्छ भनेर माग गर्नुहुन्छ, हामी पनि तामाङ भएको बेलामा किन नबनाउने त भनेर हामीले पनि गुम्बालाई रकम विनियोजन गर्दै आएको छ। र हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र हामी स्थानीय तहले बनाएको मात्रै गुम्बा 5वटा छ। र हामीले जुन गुरु रिम्पोछेको जुन कुहरू, बुद्ध भगवानको कुहरू, छेर्तेनहरू त थुप्रो छ। त्यसै कारणले हामी बनाउने मात्रै होइन, संरक्षण गर्नका लागि नि हामी तामाङ समुदायहरू चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न लागि हामी अगाडि लाग्ने कि नलाग्ने भन्ने कुरा पनि छ। र हामीले काम गरिरहँदाखेरि अहिले हाम्रो तामाङ जातिहरूलाई हामीलाई धेरै मान्छेहरूले पछाडि पार्छौँ। बक्खुको कुरा गर्नुभयो, अस्ति बक्खुको कुरामा हामी धेरै डिस्कस पनि पऱ्यौँ। एउटा स्यार्पिनीले हाम्रो तामाङ समुदायहरू चाहिँ जुन मुक्तिनाथ जाने बेलामा मार्फा बजारमा बक्खु लाएर फोटो खिचेर हाल्नुभएछ र एउटा स्यार्पिनीले धन्यवाद तामाङहरूलाई हाम्रो ड्रेस लाएर फोटो खिच्नुभएछ, हजुरहरूलाई हाम्रो ड्रेसको सदुपयोग गरिदिनु भएकोमा धन्यवाद भनेर सामाजिक सञ्जालमा आयो। हाम्रो ड्रेस चाहिँ के हो त? हामी आजसम्म ड्रेसमै अन्धल छौँ। हामी कार्यक्रम भयो भने, स्यार्पाको कार्यक्रम भयो भने हामी सबै स्यार्पाहरूलाई बक्खुमा देख्छौँ। नेवारको कार्यक्रम भयो भने सबैलाई हाकु पटसीमा देख्छौँ। हाम्रो तामाङको लोछारमा गयो भने कहिले बक्खु लाएको हुन्छ, कहिले लुङ्गी लाएको हुन्छ, कहिले गाउँको साडी लाएको हुन्छ। मैले तामाङ घेतुम सङ्घमा जाने बेलामा पनि मैले तामाङ घेतुम सङ्घको अध्यक्षलाई यो प्रश्न गरेको थिएँ, साँच्चै हाम्रो तामाङ जातिको ड्रेस चाहिँ के त? हामी ड्रेसमै अन्धोल छौँ र हामी अगाडि बढ।